के तपाईँ वा तपाईँको घरमा 40 वर्षभन्दा माथिको महिला, आमा, दिदी, बहिनी, श्रीमती हुनुहुन्छ? महिनावारी बन्द वा बन्द हुने अवस्थामा छ वा अपरेसन गरेर अन्डाशयसँगै पाठेघर हटाउनु भएको छ भने आजको यो भिडियो तपाईँहरूको लागि। नमस्कार, म doctor Ganesh Kumar Shrestha. Hot flush, mood swing, निद्रामा समस्या, भारीपन, अनियमित महिनावारी केवल तनाव मात्र नहुन सक्छ, यो पेरिमेनोपज पनि हुन सक्छ। आज म यसबारे चर्चा गर्नेछु। भिडियो अन्तिमसम्म ध्यानपूर्वक हेरेर साथ दिनुहोला। तपाईलाई पेरिमेनोपजको बारेमा थप जानकारी भएमा वा कुनै जिज्ञासा भएमा कमेन्ट बक्समा लेख्नुहोला। पेरिमेनोपज सिन्ड्रोम भनेको के हो? 40 वर्ष कटेका महिलाहरूमा नियमित भइरहेको महिनावारी सधैँका लागि बन्द हुनुलाई मेनोपज अथवा रजोनिवृत्ति भनिन्छ। मेनोपज भन्नलाई 12 महिनाभन्दा बढी समय महिनावारी बन्द हुनुपर्छ। नेपालमा महिनावारी बन्द हुने औसत उमेर 51 वर्ष रहेको छ। महिनावारी सुक्नु अघि आउने प्राय महिलाको जीवनको एक सामान्य र प्राकृतिक चरण हो पेरिमेनोपज। पेरिमेनोपज 40को दशकमा सुरु हुन सक्छ र केही वर्षसम्म रहन सक्छ। यो समयमा अन्डाशयबाट निस्किने इस्ट्रोजन र प्रोजेस्टेरोन हर्मोन बिस्तारै घट्दै गएर बन्द हुन्छ। इस्ट्रोजन हर्मोनको कमीले जब पेरिमेनोपजका विभिन्न लक्षणहरूले दैनिक जीवनमा धेरै असर गर्न थाल्छन्, त्यस अवस्थालाई पेरिमेनोपज सिन्ड्रोम भनिन्छ। पेरिमेनोपज सिन्ड्रोमका लक्षणहरू। हर्मोनमा हुने परिवर्तनका कारण शारीरिक र मानसिक दुवै प्रकारका लक्षणहरू देखिन सक्छन्। शारीरिक लक्षणहरू: महिनावारी अनियमित हुने, कसैलाई 15-20 दिनमा नै मिन्स हुन्छ भने कसैलाई 1.5-2 महिनामा हुने गर्छ। कसैलाई धेरै मात्रामा रगत जाने हुन्छ भने कसैलाई देखा मात्र पर्ने पनि हुन सक्छ। हट फ्लस, अचानक धेरै गर्मी महसुस हुन्छ जसलाई हट फ्लस भनिन्छ। गाला, कान तातेर आउने, राति धेरै पसिना आउने हुन्छ, ओढेको सिरक हटाउनु पर्ने हुन्छ। कसैलाई धेरै थकान महसुस हुने गर्छ भने कसैको छाला सुक्खा हुने, चाउरी पर्ने, कपाल झर्ने हुन्छ। तौल बढ्ने, हाड जोड्ने वा मांसपेशी दुख्ने, हड्डी खिने समस्या पनि हुन्छ। कुनै कुनै महिलामा इस्ट्रोजन हर्मोनको कमीले गर्दा योनि सुक्खा हुने, यौन इच्छामा कमी हुने, यौन सम्बन्ध राख्दा कठिनाइ हुने, पोल्ने, दुख्ने हुन सक्छ। कुनै महिलामा बारम्बार पिसाब लाग्ने, रातिको समयमा पिसाब फेर्न धेरै पटक उठ्नुपर्ने, खोक्दा, हाच्छिउँ गर्दा पिसाब चुहिने समस्या हुने, पिसाबमा सङ्क्रमण हुने गर्छ। मानसिक तथा भावनात्मक लक्षणहरू। यो अवस्थामा सबैभन्दा बढी हुने समस्या हो मुड स्विङ र इरिटेबिलिटी। हर्मोनको गडबडको कारणले परिवारको सदस्य श्रीमान, छोराछोरीसँग, साथीहरूसँग एकदमै सानो सानो कुरामा पनि बिना कारण नै रिसाउने, झर्को मान्ने, छिनछिनमा सोचाइ परिवर्तन हुने, चिडचिडापन बढ्ने हुन्छ। यस्तो समयमा परिवारको सदस्यले बुझिदिनुपर्छ र स्थिति सहज बनाउन सहयोग गर्नुपर्छ। राति राम्ररी निद्रा नलाग्ने, छटपटी हुने, ध्यान केन्द्रित गर्न गाह्रो हुने, स्मरण शक्ति कमजोर भए जस्तो महसुस हुने जस्ता लक्षणहरू पनि देखिने हुन्छ। पेरिमेनोपजको व्यवस्थापन। पेरिमेनोपज कुनै रोग होइन, यो शरीरको प्राकृतिक परिवर्तन हो। यसलाई रोक्न नसकिए पनि लक्षणहरू कम गर्न सकिन्छ। 1. सन्तुलित पोषणयुक्त आहार खाने। सोयाबिन वा भटमासमा इस्ट्रोजनको मात्रा प्रशस्त मात्रामा पाइने हुँदा भटमास र यसबाट बनेका खानेकुरा टोफु, सोया चङ्क वा मस्यौरा नियमित रूपमा खानु अति राम्रो हुन्छ। आलस, फर्सीको बियाँ, पम्पकिन सिड, तिल, सनफ्लावर सिडको नियमित सेवनले इस्ट्रोजन प्रोजेस्टेरोन हर्मोन बढाउन मद्दत गर्छ। फलफुल, हरियो सागसब्जी, ब्रोकाउली, प्रोटिनयुक्त खाना, अन्डा, माछा नियमित खानु धेरै लाभदायक हुन्छ। क्याल्सियम र भिटामिन डी युक्त खानेकुरा खाने वा सप्लिमेन्ट लिनाले हाड जोर्नीको समस्यालाई राम्रो नियन्त्रण गर्छ। धुम्रपान गर्ने, जाँड रक्सी खाने बानी छ भने आजैदेखि बन्द गर्नुहोस्। धेरै मसलादार खानेकुरा, जङ्क फुड, धेरै गुलियो खानेकुरा, कोल्ड ड्रिङ्क्स नखानुहोस्। शरीरको तौल बढी भए घटाउनुपर्छ। 2. नियमित व्यायाम। दैनिक 30 देखि 40 मिनट साधारण कसरत वा व्यायाम गर्नुहोस्। 3. तनाव कम गर्ने। नियमित ध्यान, योगा गरी तनाव कम गर्ने अभ्यास गर्नुहोस्। खुलेर कुरा गर्नुहोस्। पर्याप्त आराम गर्ने, निदाउने गर्नुहोस्। 4. योनि सुक्खापन भएमा इस्ट्रोजन क्रिम, लुब्रिकेन्ट्स र मोइस्चराइजरको प्रयोग गर्न सकिन्छ। यदि लक्षणहरू धेरै गम्भीर छन्, दैनिक जीवनमा असर गरिरहेका छन् वा योनिबाट असामान्य रक्तस्राव भइरहेको छ भने सम्बन्धित डाक्टरको सल्लाह लिनु आवश्यक हुन्छ। डाक्टरको सल्लाह अनुसार हर्मोन रिप्लेसमेन्ट थेरापीको सेवन गरेर यो समस्या कम गर्न सकिन्छ। पेरिमेनोपोजको समयमा केही स्वास्थ्य परीक्षणहरू गर्न जरुरी हुन्छ, जस्तै प्याप स्मियर, स्तनको अल्ट्रासाउन्ड, म्यामोग्राम, रगतमा hormone level, cholesterol, thyroid function test, calcium, vitamin D, glucose, सिबिसीको जाँच, एब्डोमिन वा भजाइनल अल्ट्रासाउन्ड, पिसाबको रुटिन जाँच। पेरिमेनोपोजको सही जानकारी नहुँदा धेरै महिला अनावश्यक डर, तनाव र भ्रममा पर्न सक्छन्। यो भिडियोलाई सक्दो सेयर गर्नुहोला ताकि तपाईँको प्रिय आफन्त, आमा, दिदीबहिनीहरूले यो चरणलाई बुझेर सहजताका साथ अँगाल्न सक्नुहुन्छ। रजोनिवृत्ति मेनोपज अन्त्य होइन, यो एक रूपान्तरण हो। धन्यवाद। आयुष्मान भव।